नमस्ते। आज मलाई एउटा पुराण पढ्ने मुड चलेको छ। सन्तोष चिमरीयाजीले लेख्नुभएको एउटा सेल्फी पुराण पछिल्लो समयको धेरै राम्रो चर्चित पुराणको रूपमा रहेको छ। धेरैले मन पराउनु भयो र धेरैले पढि पनि सक्नु भएको होला। तर पुराण चाहिँ पढ्नुभन्दा पनि सुन्नु भन्छन्, त्यसैले यो अवसर तपाईँहरूलाई दिन गइरहेको छु म। सेल्फी पुराण सन्तोष चिमरीयाजीले लेख्नुभएको यही पुराणमा अब म प्रवेश गर्न चाहन्छु। सेल्फी पुराण। श्री गणेशाय नमः। आफैले आफ्नो हत्या गर्नुलाई आत्महत्या भने जस्तै आफैले आफ्नो फोटो खिच्नुलाई सेल्फी भनिन्छ अथवा भनिँदो रहेछ थाहा पाइयो। त्यसैले होला कता कता यो पनि आत्महत्या जस्तै भयानक विभत्स देखिन्छ। सेल्फी हान्दा चोरी औँला र माझी औँलो अङ्ग्रेजी वर्णमालाको 22औं अक्षर भी जस्तो बनाएर थुतुनो बिगार्नु अनिवार्य शर्त हो। जमानत जफत भएका विपक्षीका हिसिला आङ्काजी र सरिता गिरी हुन् कि भूकम्पसँग हारेर घाइते भएको सरकारका सुशील वामदेव र रामशरणहरू हुन्। चाहे जो होस् र जतिसुकै ठुलो हरिलट्ठक हरुवा हो, सेल्फी हान्दा विजयको प्रतीक भिक्टोरीको भीको साथमा थुतुनो च्वाचेको जस्तो चुच्चो बनाउनै पर्छ, नत्र सेल्फी गयल, आत्महत्या सफल। पहिला पहिला सेक्सपियरका कथा जस्तै सेल्फी दुई प्रकारका मात्रै हुन्थे, संयोगान्तक र वियोगान्तक। भर्खरै लभ परेकी छिमेकीकी छोरीसँग जोडी बाँधेर गाला टाँसी जोर थुतुनो चुच्चो पारेर भीमा पोजिदिनु संयोगान्तक सेल्फीको उत्तम नमुना भइगयो। परलोक गमन भएका बाउको लासमाथि वियोगमा छाती पिटी पिटी रोइरहेकी आमालाई पृष्ठभूमिमा राखेर छोराले खिचेको सेल्फी वियोगान्तक सेल्फीको सर्वोच्च कोटीमा पर्छ। तर महाभूकम्प 2072 पछि सेल्फीको संसारमा उद्धार र राहत भन्ने थप दुई प्रकृतिका सेल्फी थपिएर चार जातको सेल्फीले फेसबुकका भित्ता झन भयावह र विभत्स बनाएको छ। च्याट्टसँग बिहामा सिलाएका टाइसुट धरी भए आफ्नो नभए च्याट्टसँग बिहामा सिलाएका टाइसुट धरी भए आफ्नो नभए मायाको कालो चस्मा जकिसकेपछि उद्धारमा प्रयोग भइरहेको बेल्चा एकैछिनलाई मागेर हातमा देखिने गरी लिएपछि भग्नावशेषमाथि उपयुक्त प्रकाशको संयोजनमा लिएको सेल्फीलाई उद्धार सेल्फी भनिन्छ भने एका बिहानै उठी डाबरलाल दन्तमञ्जनले दुई पटक दाँत माझेर नरिवल छाप तेल लगाई चिटिक्क कपाल कोरी श्रीमतीजीले टक्राएको ब्रेकफास्ट जिउनार गरिसकेपछि लुटेर धुतेर खोसेर मागेर जे जसरी हात लागेको होस् हात लागिआएको राहत एक समारोह बीच मोती झैँ टल्केको दाँत निच्च देखाउँदै हाँसेर पीडितलाई राहतको बोरा दिँदै गर्दा लिएको सेल्फीलाई राहत सेल्फी भनिन्छ। आत्महत्या गर्ने कर्ताले आफ्नो शरीरको हत्या गर्छ र संसारबाट बिदा लिन्छ। विपत्तिको बेला चारो हालेर सेल्फी हान्ने सम्बन्धी दलको नेताले आफ्नो संवेदनाको हत्या गर्छन् र आफ्नो नकचरो अनुहार संसारलाई चिनाउँछन्। फलानु दलको तन्नेरी सङ्घ र ढिस्कानो दलको तरुणी सङ्घका नाममा उद्धार र राहतको अभियान अभिनय गर्दै राजनैतिक फाइदाका लागि सेल्फी हान्ने राजनैतिक दलका सेल्फी प्रेमी हनुमानहरू हुन् अथवा लिम्बुवान त्रिपाल र मधेसी चामल अनि आर्यखस चाउचाउ र जयमुसी चिउरा बाँडेर खिचिएका सेल्फीहरू हुन्। यी सेल्फी पुराणका सबभन्दा घटिया र संवेदनहीन सेल्फीहरू हुन्। भूकम्पलाई स्वर्णिम अवसर ठान्दै आफ्ना आफ्ना नारा, एजेन्डा र धर्मको पहाड बोकेर प्रचार गर्ने यी सेल्फी देवहरूको भित्री नियत पीडितलाई राहत उपलब्ध गराउनु होइन, आफूलाई दान शिरोमणि बलिराज प्रमाणित गर्दै सकेको फाइदा उठाउनु हो। त्यसैले सेल्फी पुराणका यी अनेकौं सेल्फी देवहरूको नियत बुझौँ र भक्तहरूले आजै आफ्ना आफ्ना सेल्फी देवलाई तर्पण दिएर विसर्जन गरौँ। इति स्कन्धे पुराणखण्डे माघ महात्म्ये कुमार अगस्त्ये सेल्फी पुराण इति हरिशरणम्।